Hello everyone, welcome to my YouTube channel. र आज चाहिँ म क्लास 8 मा रहेको सर्ट्स युनिटको चाहिँ च्याप्टरको चाहिँ अल्जेब्रा युनिट सर्ट च्याप्टरको चाहिँ मैले एक्सर्साइज 1.4 को चाहिँ यहाँ सल्युसन देखाउँदैछु। र क्वेसन नम्बर मैले यो माथि गरेको चाहिँ गरिदिएको छुइनँ। यदि तपाईँहरूलाई चाहियो भने चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। र यहाँ चाहिँ मैले क्वेसन नम्बर 9बाट चाहिँ स्टार्ट गरेको छु, 9को ए। र 9को एमा चाहिँ मैले के गरेको छु भन्दाखेरि सिम्प्लिफाई गरेको छु। सिम्पल यो चाहिँ तपाईँहरूले म्याथमा गर्दै आउनुभएको जसरी नै गर्न सक्नुहुनेछ। र यसले चाहिँ यसलाई मल्टिप्लाई गरिदिने, फेरि यसले चाहिँ यसलाई पालो पिलो गरिदिने। रुट अन्डर थ्रीले चाहिँ रुट अन्डर थ्री माइनस रुट टूलाई चाहिँ गर्नु पर्यो, फेरि प्लस रुट टूले चाहिँ फेरि यसलाई माइनसलाई नै गर्नु पर्यो। यसरी चाहिँ गर्दाखेरि चाहिँ हाम्रो यसरी चाहिँ एन्सर चाहिँ 1 हुन जान्छ। र यसको चाहिँ हामीले formula A plus B A minus B गर्दा पनि हुन्छ डाइरेक्ट, जसमा चाहिँ एमा चाहिँ हाम्रो 3 छ, यसलाई रुट थ्रीको होल स्क्वायर माइनस रुट टूको होल स्क्वायर गरेर पनि गर्न सकिन्छ। यसरी गर्दाखेरि 1 आउँछ। र क्वेसन नम्बर बीमा रहेको छ, 9को बीमा, क्वेसन नम्बर बीमा रहेको छ root under five minus one into root under five plus one रहेको छ। यसमा पनि मैले ए स्क्वायर माइनस बी स्क्वायरको डाइरेक्ट फर्मुला लाएर चाहिँ मैले तपाईँहरूलाई सोल्युसन यहाँ गरिदिएको छु। Root under five भनेको A square minus B square भनेको 1, यसको यो र यो काटिन्छ, रहन्छ फाइभ, फाइभ माइनस वान भनेको फोर हुन्छ। र यसमा पनि सेम त्यस्तै नै छ, ए स्क्वायर माइनस बी स्क्वायरकै फर्ममा छ। यसलाई काट्दाखेरि के हुन्छ त, रुट टू काटिन्छ, अनि थ्रीको स्क्वायर भनेको नाइन, नाइन टू जा एट्टिन भइहाल्यो, टूको स्क्वायर भनेको फोर, फोरको रुट काट्दाखेरि थ्री मात्रै आउँछ। लगभग यसको पनि 6 आइसकेको छ एन्सर। अब हाम्रो अर्को रहेको छ क्वेसन नम्बर डीमा। क्वेसन नम्बर डी चाहिँ अलिकति फरक छ, यहाँ थोरै अलिकति फरक छ, धेरै पनि छैन। यहाँ चाहिँ रुट थ्री रहेको छ, जसले गर्दा चाहिँ हामीले A square minus B square, sorry, A square minus B स्क्वायरको फर्ममा चाहिँ हामीले चेन्ज गर्न सकेनौँ। र यसलाई चाहिँ हामीले मल्टिप्लाई गर्नु पर्यो, root five root two into five root two plus three root three, five root two plus three root, अब फेरि यसले माइनस थ्री रुट फाइभले चाहिँ फेरि यो पछाडिकोलाई चाहिँ मल्टिप्लाई गर्नुपर्ने हुन्छ। फाइभ फाइभ चाहिँ 25, root two root two square काटिन्छ, टू मात्रै रहन्छ, फाइभ थ्री चाहिँ फिफ्टिन, यो रुटभित्रको चाहिँ मल्टिप्लाई गर्नु पर्यो, रुटभित्रको रुट बाहिरको, टू थ्री चाहिँ सिक्स। अब यता भनेको छ थ्री फाइभ चाहिँ फिफ्टिन, फाइभ टू चाहिँ टेन, थ्री थ्री चाहिँ nine, plus minus minus root under fifteen, five three चाहिँ फिफ्टिन। र यसरी चाहिँ हाम्रो एन्सर चाहिँ यति आएको छ। र यसरी चाहिँ हामीले गर्न सकिन्छ। र अब हाम्रो अर्कोमा रहेको छ क्वेसन नम्बर ईमा रहेको छ। ईमा पनि लगभग हाम्रो त्यस्तै त्यस्तै नै छ। र ईमा चाहिँ हामीले ए प्लस बीको होल स्क्वायरको फर्ममा चाहिँ हामीले लानुपर्ने हुन्छ। र डाइरेक्ट यसरी म यहाँ देखाइसकेको छु, ए स्क्वायर सरी ए माइनस बीको whole square, A square minus two A B plus B square, यसरी चाहिँ गर्न सकिन्छ। र अर्को भनेको छ यसलाई चाहिँ हामीले स्क्वायर यो र यो काट्दाखेरि टू भइहाल्यो, टूको स्क्वायर भनेको फोर, टेन, ट्वेन्टी, फिफ्टिन, फाइभको स्क्वायर 25 इन्टु थ्री, यसरी चाहिँ हामीले निकालिएको छ। र 75 आइसकेको छ। यो मल्टिप्लाई गर्दाखेरि 20, 95 minus 12, five common तान्दाखेरि 19 minus four root under five। र लास्ट रहेको छ, लास्टमा चाहिँ हाम्रो यहाँ के रहेको छ त भन्दाखेरि एकदम क्वेसन चाहिँ सजिलो छ, अलिकति गर्दा चाहिँ अलिकति लेन्दी हुने हुन्छ। र यसले चाहिँ यसलाई मल्टिप्लाई गर्नु पर्यो, 18 भइहाल्यो, सिक्स टुवेल्भ छ 72, यसलाई फ्याक्टराइज गरेर चाहिँ सिङ्गल सिङ्गल निकाल्ने र यो र यो स्क्वायर हुन्छ र काटिन्छ, थ्री अगाडि आयो, रुट टू भइहाल्यो, यो थ्री एउटा थ्री, यो टू दुईवटा टू, अनि यो चाहिँ रुट टू चाहिँ भित्र रहने गर्दछ। र यो र यो चाहिँ बाहिर आउँछ किनकि यो रुट काटिन्छ, त्यो हुनाले चाहिँ बाहिर आउँछ। र बाहिर आउँदाखेरि के भयो त भन्दाखेरि थ्री यो आयो, अनि कमन फेरि यहाँ हामीले कमन लिँदाखेरि चाहिँ के भयो त, बाँकी भनेको वान प्लस टू मात्रै र यो रुट टू पनि आइसकेको कमन। र अथवा हामीले यहीँनिर जोड्न पनि हामीले सकिन्छ, यहीँनिर जोड्न पनि, यसरी जोड्दा पनि हुन्छ, थ्री प्लस सिक्स रुट नाइन पनि डाइरेक्ट आउन पनि यसरी निकाल्न सकिन्छ। ल,